दर्शकहरू, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र देशको समसामयिक राजनैतिक परिस्थितिका बारेमा छलफल र बहस पनि गरिरहेका छौँ। भदौ 23 र 24 गतेको जेनजी विद्रोह पछाडि नेपालका राजनैतिक दलहरू रिफर्मको तयारीमा छन्, आफू सुध्रिने तयारीमा छन्, सङ्गठनलाई परिवर्तनीय ढङ्गले अगाडि बढाउने तयारीमा छन्, जसमा नेकपा माओवादी केन्द्र नेपालमा रहेका वामपन्थी दलहरू अर्थात् कम्युनिस्ट पार्टीहरूलाई एकढिक्का बनाउने लाइनमा उभिएको छ। उसले एउटा जेनजीहरूको समूह गठन पनि गरिसकेको छ र नेकपा माओवादी केन्द्र आजको दिनमा प्रचण्ड अध्यक्षबाट संयोजकको भूमिकामा हुनुहुन्छ र सबै कमिटीहरू विघटन गरिएको छ। नेकपा माओवादी केन्द्रको आजको दृश्य हेर्ने हो भने करिब 7-8वटा दलहरूसँग, ससाना दलहरूसँग पार्टी एकता गर्ने अन्तिम तयारीमा छ। तर पार्टीभित्र एउटा यस्तो खेमा छ जसले हिजो जुन ढङ्गले 10 वर्ष सशस्त्र द्वन्द्व गरियो त्यसका उपलब्धिहरू र त्यसबाट प्राप्त जनभावना, त्यसबाट प्राप्त परिणामलाई संस्थागत गर्नुभन्दा बाहिर गएर आज एकताका नाममा माओवाद छोड्ने, पार्टीको नाम फेर्ने, चुनाव चिन्है फेर्ने भन्ने कुरामा केही असहमति र विमतिहरू पनि सँगसँगै जोडिएर आएका छन्। आज नेकपा माओवादी केन्द्र के चाहन्छ? जेनजी विद्रोहपछि उसले सिकेको पाठ के हो? कसरी अगाडि बढ्दैछ? एकता कुन कुन पार्टीसँग हुँदैछ? र 2079 मङ्सिर 4 को निर्वाचनमा जुन ढङ्गले नेपाली कङ्ग्रेसको गठबन्धन सँगसँगै नेकपा माओवादी केन्द्र 32 सिटसहित पार्लियामेन्टमा थियो, अब उसलाई कतिको चुनौती छ? आज यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति माओवादी केन्द्रका प्रभावशाली नेता देव गुरुङलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, कार्यक्रमको सुरुमा तपाईँ पार्टी एकीकरणको चरणमा हुनुहुन्छ, धेरै पार्टीहरूसँग तपाईँको साक्षात्कार हुँदैछ, तर तपाईँका पार्टी अध्यक्ष अहिलेका संयोजक प्रचण्डज्यूले दोस्रो पटक माओवाद त्याग्नु भएछ हो?
अब त्याग्ने भन्ने कुरा होइन, यो त विचारको कुरा हो। एकता प्रक्रियालाई अगाडि बढाउँदाखेरि तत्काल दस्तावेजमा काँधेर सहमति खोज्ने र कति विषयहरू छलफलमा राख्ने भन्ने कुरा चाहिँ हुन्छन्। र पहिले नेकपा बनाउँदाखेरि पनि चाहिँ अन्तर्वस्तुमा छलफलकै विषयमा थियो। अब हामीले माओवादको कुरा उठाइरहेका थियौँ, तत्कालीन एमाले बहुदलीय जनवादको कुरा उठाइरहेको थियो। तिनै विषयहरू अन्तर्जनवादको रूपमा प्रयोग गरेर छलफलको रूपमा प्रक्रिया अगाडि बढेर आउँदो एकता महाधिवेशनबाट त्यसलाई टुङ्गो लगाउने भन्ने कुरा त्यो बेलामा पनि भइरहेकै थियो। अहिले पनि तपाईँको एकता प्रक्रियालाई अगाडि बढाउँदाखेरि त्यही रूपमा अगाडि बढिरहेको छ र त्यो बेला जे भएको थियो सारा त अहिले पनि त्यही नै हो। त्यसकारणले यो छोड्ने नछोड्ने भन्ने विषयसँग सम्बन्धित भन्दा पनि यसलाई कुन रूपले प्रस्तुत गर्ने, के गर्ने, कसरी लैजाने भन्ने विषयसँग जोडिएको विषय हो। छोड्ने नछोड्ने विषयसँग जोडिएको विषय परेन।
कतिवटा दलसँग एकता हुँदैछ, पार्टी एकीकरण हुँदैछ नेकपा माओवादीको आजको दिनमा?
अब अहिलेसम्म विभिन्न घटकहरू हेर्दाखेरि अब 8वटा घटकहरूको बिचमा हिजो अस्ति बेलुका मात्रै 8वटा घटकहरूको बिचमा भएको छ र अहिलेसम्म त्यही देखिन्छ। र अरू यो त अब सुरुवात हो, सुरुवात भएको हुनाले अहिले यो रूपमा भएको भए तापनि यसलाई फेरि चाहिँ एउटा वाम ध्रुवीकरण एकीकरण गर्दै लगेर चाहिँ बृहत वाम एकताको दिशामै लैजानुपर्छ भनेर लागिरहेको अवस्था हो। त्यसो भएको हुनाले त्यसको सुरुवात भएको छ अहिले भन्ने लाग्छ।
एकताका लागि प्रचण्डले बढी अर्थात् माओवादीले बढी सेक्रिफाइस गरिरहेको हो कि अरू दलहरू चाहिँ अबको विकल्प भनेको चाहिँ एकता नै हो, एक ढिक्काबाट अगाडि बढ्न सकेनौँ भने हाम्रो अस्तित्व नरहन सक्छ भन्ने चरणमा पुगेका हुन्?
अनि अब यो यस्तो हो, एकता भनेर भनेको सबैको एकतामा सहभागी घटकहरूको एक आपसमा विन विन पोजिसनबाट एकता गर्ने हो र सहभागी घटकहरूको विगत कालमा जे जस्ता काम कारबाहीहरू हुँदै आइरहेका चाहिँ छन् ती सबैले एक आपसमा अपनत्वको रूपमा स्वीकार गरेर विन विन पोजिसनबाट एकता गर्ने कुरा हो। त्यस कारणले एकता भन्नु भनेको कसैले त्याग गर्ने, कसैले चाहिँ तपाईँको बढी चाहिँ उ गर्ने, योगदान गर्ने या नगर्ने भन्ने विषय भन्दा पनि सबैको आपसी साझा सहमति, साझा मान्यता, साझा मूल्य मान्यताको आधारमा अगाडि बढ्ने कुरा हो। सहमतिको प्रक्रियामा अगाडि बढ्ने कुरा हो। सहमतिको मिटिङ पोइन्ट खोज्दाखेरि जुन जुन बिन्दुमा सहमतिको मिटिङ पोइन्ट भेटिन्छ तिनै बिन्दुबाट चाहिँ अगाडि बढ्ने कुरा हो।
तर माओवादी एकताका नाममा नाम परिवर्तन गर्न तयार भयो, चुनाव चिन्ह परिवर्तन गर्न तयार भयो, माओवाद त्याग्न तयार भयो। यो तपाईँहरूलाई यो माओवादप्रति यति चाँडै किन वितृष्णा जाग्यो?
अब यो पहिलो कुरा
हिजोको उपलब्धि, हिजोको म्यान्डेट, जनताको आकांक्षा हँसी हातौडा त्याग्न तयार हुनुभयो तपाईँहरू आज?
होइन, पहिलो कुरा त तपाईँको चाहिँ माओवादको बारेमा, विचारको तहको बारेमा त्याग्ने र नत्याग्ने भन्ने प्रश्नसँग जोडिएको विषय परेन। त्यस कारणले त्यो पदावली प्रयोग गर्नुपर्ने जरुरीको विषय पनि भएन, होइन। र अहिले चाहिँ तपाईँको नामको बारेमा, चिन्हको बारेमा भनेर भनेको नाम र चिन्ह के हो त भन्दाखेरि सार त तपाईँको प्राविधिक विषय हो, होइन।
हँसी हातौडा त्याग्नुभयो। तर जनताको मन मस्तिष्कमा र मुटुमा त हँसी हातौडा छ नि, ग्रामीण ठाउँमा, जनजनमा।
प्राविधिक विषयमा होइन, अब होइन, यो त के हुन्छ भन्दाखेरि जनताको बीचमा निश्चित रूपले सहमतिको मिटिङ पोइन्ट खोज्दाखेरि प्राविधिक विषयहरूको बारेमा, नाम चिन्ह लगायतका विषयहरूको बारेमा आफ्नै गोरुको बारे टक्का भनेर त हुँदैन त चाहिँ, होइन। मिटिङ पोइन्ट खोज्नका लागि त कहीँ न कहीँ त मिटिङ पोइन्ट त खोज्नुपर्छ। एकता भनेको नै त्यही हो चाहिँ, कि त एकता नगर्ने भनेर भन्नु पर्यो चाहिँ, होइन। अब एकता नगर्ने भनेर त हुँदैन त। अहिलेको अब्जेक्टिभ आवश्यकताले मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, समग्र परिस्थितिलाई हेर्दाखेरि अहिलेको वस्तुगत आवश्यकता भनेको एकता हो चाहिँ, होइन। एकताको लागि पहल गर्नुपर्ने आवश्यकता हुन्छ। एकताको लागि पहल गर्दाखेरि माओवादी पार्टीले जुन प्रकारको भूमिका निर्वाह गर्दै आइरहेको छ विगत कालदेखि, 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत शान्ति सम्झौता हुँदै, संविधान निर्माण हुँदै, त्यसको कार्यान्वयन हुँदै, डेमोक्रेसीको रक्षाको विषय र चाहिँ तपाईँको मुलुकको स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने, सुशासन कायम राख्ने र समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार गर्ने भन्ने प्रक्रियामा माओवादी जसरी जिम्मेवारीपूर्ण ढङ्गले लागिरहेको छ, जो जिम्मेवार छ त्यो जिम्मेवार पार्टीले नै बढीभन्दा बढी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारणले सबै घटकहरूलाई समेट्नका लागि चाहिँ अहिले वैचारिक राजनैतिक रूपले माओवादी पार्टीले प्रत्यक्ष या परोक्ष रूपमा जुन ढङ्गले लिड गरिरहेको छ, सरकारमा हुन् नहुन् जहाँसुकै किन नहोस्, तर पनि चाहिँ कुनै न कुनै ढङ्गले अहिलेको परिवर्तन, अहिलेको चाहिँ रूपान्तरण, अहिलेको यात्रामा जसरी चाहिँ एउटा परोक्ष ढङ्गले वैचारिक रूपले नेतृत्व गरिरहेको छ, त्यो नेतृत्व गरिरहेको घटक, नेतृत्व गरिरहेको नेतृत्वले नै अथवा अध्यक्ष कमरेड प्रचण्डले नै बढीभन्दा बढी चाहिँ यो प्रक्रियामा भूमिका निर्वाह गरिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ अब सबैलाई समेट्नका लागि कतिपय प्राविधिक विषयहरू, व्यवहारिक विषयहरूको सन्दर्भमा लचकता अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो प्राविधिक विषयहरूको सन्दर्भमा अब एकता प्रक्रियाको क्रममा अदलाबदली भइरहन सक्छ।
माओवादी भन्ने नाम नै नामेटोस् भन्ने चाहनुहुन्छ तपाईँहरू, होइन?
तर चाहिँ तर अब चाहिँ
माओवादी नामबाटै तपाईँहरू चाहिँ इरिटेट जस्तो क्या।
होइन, इरिटेटको विषय नै होइन नि यो त जिम्मेवारी बोधको कुरा हो, एकताको आवश्यकता र जिम्मेवारी बोधको कुरा हो, इरिटेटको विषयसँग सम्बन्धित विषय नै होइन।
माओवादी भन्ने शब्द त नरहने भयो अब त यस पछाडि त एकतापछि त त्यसो भए।
त्यस कारणले गर्दाखेरि होइन, यो नामको विषय र विचारको पाटोको बारेमा त मैले अघि नै भनिहालेँ, विचारको पाटोको बारेमा भनिहालेँ।
नामले पनि त प्रधान कुरा छ नि त, नाम पनि त आज त तपाईँहरूको त लामो इतिहास छ माओवादी।
र नामको सवालमा पनि होइन, नामको सवालमा पनि तपाईँ मैले अघि नै भने नि, नाम भनेर भनेको निश्चित रूपले त्यसको पछाडि विचारको पाटो पनि हुन्छ हुन त, तर रूपमा त के हो त भन्दा प्राविधिक विषय नै हो, होइन। प्राविधिक विषयमा चाहिँ तपाईँको लचकता नअपनाउने हो भनेदेखि त तपाईँको एकता भन्ने कुरा, एकीकरण भन्ने कुरा त त्यो त सम्भव नहुन सक्छ। त्यस कारणले गर्दाखेरि प्राविधिक विषयहरूको बारेमा त तपाईँको लचकता अपनाएरै जानुपर्ने कुरा त शाश्वत मान्यता हो नि, कि त एकता नगर्ने भनेर भन्नु पर्यो, होइन, एकता नगर्ने भनेर भन्नु पर्यो। त्यसो भएको हुनाले जब तपाईँ एकता गर्नुहुन्छ भनेदेखि त एकताको लागि त मिटिङ पोइन्ट त खोज्नु पर्यो त, अनि मिटिङ पोइन्ट नै नखोज्ने भन्ने कुरा त हुँदैन।
यसको मतलब हिजो पनि माओवादी र एमाले सँगको भएको सहकार्य जस्तै एमाले पनि त्याग्ने, माओवादी पनि त्याग्ने, नेकपा भए जस्तो तपाईँहरू पनि त्यसमा तयार हुनुभयो होइन आजका दिनमा?
अब निश्चित रूपले त्यो बेलामा नेकपा बनेको बेलामा पनि त्याग्ने भन्दा पनि अन्तर्जनवादको रूपमा, छलफलको रूपमा रहने, हैन, आन्तरिक बहसको रूपमा, फोरमको रूपमा रहने ती विषयहरू छलफलको विषय बनाउने। तर तत्काल चाहिँ बाहिर डकुमेन्टमा भन्नुपर्दाखेरि जहाँ जहाँ जुन जुन बिन्दुमा कमन बिन्दु छ त्यो कमन बिन्दु, कमन शब्दहरू, कमन मुद्दाहरूलाई चाहिँ उठाउने, डकुमेन्टमा समावेश गर्ने। अरू बाँकी चाहिँ तपाईँको कमन हुन नसकेका विषयहरूको बारेमा अन्तर्जनवादको रूपमा छलफलको प्रक्रियामा रहने भन्ने कुरा त्यो बेला पनि भएको हो, अहिले पनि त्यही हो। त्योभन्दा तात्विक रूपले नयाँ कुरा त केही पनि भएको थिएन। अनि त्यो बेला चाहिँ ठिक हो भनेर भन्ने, अहिले बेठिक भन्ने कुरा त आउँदैन त, होइन।
माओवादीका आधार इलाकाहरू, आधार क्षेत्रहरू जुन चाहिँ जुम्ला, हुम्ला, कालीकोट लगायतका ग्रामीण बस्तीहरूमा माओवादीको एक किसिमको छाप त्यो अझै पनि छ र सहरका हिसाबले पनि तपाईँहरूको केही ग्राफमा तलमाथि भए पनि एक किसिमले माओवादी केन्द्र भनिसके पछाडि स्थापित राजनैतिक दल हो। हँसिया हतौडाबाट तारामा झर्दा कतै जनताले आकाशका तारा त देखाउँदैनन् आगामी निर्वाचनमा, त्यो चुनौती त छ नि तपाईँहरूमा।
अब यो जनताले के गर्छन् कसो गर्छन् भन्ने कुरा विचारको आधारमा हेर्ने कुरा हो, नीतिको आधारमा हेर्ने कुरा हो, कार्यक्रमको आधारमा, गतिविधिको आधारमा हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब प्राविधिक रूपले जनताको बिचमा स्थापित गर्नका लागि पार्टीले, हरेक पार्टीहरूले आफ्नो आफ्नो ढङ्गले प्रक्रियाहरू त आफ्नो आफ्नो चिन्ह स्थापित गर्न त सबैले लागिरहेकै हुन्छन्, सबैले प्रयास गरिरहेकै हुन्छन्। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा कुनै पनि चिजहरूको सन्दर्भमा स्थापित हुनै सक्दैन भनेर भन्न मिल्दैन। त्यसको पछाडि विचार, नीति, नेतृत्वमा चाहिँ धेरै कुरा निर्भर रहन्छ। कुनै पनि स्थापित हुने र नहुने भन्ने कुरा त्यसको पछाडि सही विचार छ कि छैन भन्ने कुरामा निर्भर रहन्छ। सही विचार छ भने तपाईँको के अरे आज स्थापित भएको रहन्छ भने पनि भोलि स्थापित हुन्छ। सही विचार लिन सकिएको रहेनछ भने आज स्थापित छ भने पनि भोलि विस्थापित हुन सक्छ। त्यो त विचारसँग, नीतिसँग, कार्यक्रमसँग जोडिएको विषय हो यो चाहिँ त। त्यसबाट अलग ढङ्गले कुनै पनि प्राविधिक विषयहरूको बारेमा विचार, नीति, सिद्धान्त आदि कुराहरू ती गतिविधिहरूभन्दा अलग ढङ्गले हेर्ने विषय त हुँदैन फेरि चाहिँ। त्यसो भएको हुनाले ती विषयहरूको सन्दर्भमा मलाई लाग्छ अहिले हामीले जुन कदम चालेका छौँ र चाल्ने तयारीमा लागिरहेका छौँ, यसको पछाडि हामी विश्वस्त छौँ। अहिलेको वस्तुगत आवश्यकता अनुसार सही कदम चालेका छौँ र यो सही कदम नेपालको वाम आन्दोलनको सन्दर्भमा, समाजवादी क्रान्तिको सन्दर्भमा वस्तुगत आवश्यकताको सम्बोधन हो भन्ने पक्षमा छौँ। त्यसैले यो वस्तुगत आवश्यकतालाई नेपाली जनताले अवश्य पनि साथ दिन्छ, सहयोग गर्छ भन्ने कुरामा विश्वस्त छौँ।
जनार्दन शर्माजीको माग के हो? जनार्दन शर्माजीको जुन अब्जेक्सन छ तपाईँहरूप्रतिको आज, अब पछि भेटौँला, अहिले तपाईँहरू र हाम्रो सहकार्य होला जस्तो लागेन भन्ने ढङ्गले चाहिँ उहाँ बाहिरिनु भएको छ। जनार्दन शर्माजीलाई किन मिलाउन सक्नु भएन?
अब यो कम्युनिस्ट आन्दोलनमा फुल डेमोक्रेसी भन्ने हुन्छ, हैन? डेमोक्रेटिक विचारहरूको, आफ्ना आफ्ना विचारहरूको स्वतन्त्रता हुन्छ, हैन? त्यो अनुसार उहाँलाई पनि पूर्ण जनवाद छ, पूर्ण स्वतन्त्रता छ। त्यसो भएको हुनाले अब उहाँले
उहाँको अब्जेक्सन के हो जनार्दन शर्माजीको?
पहिलेदेखि नै के भनिरहनु भएको थियो भन्दाखेरि पार्टीको नाम फेरौँ, कम्युनिस्ट पार्टी राख्नु हुँदैन, झन्डा, चुनाव चिन्ह यता केही चाहिँ राख्नु हुँदैन, सबै फेरौँ र एक प्रकारको उहाँको भाव चाहिँ गैर कम्युनिस्ट पार्टी बनाउने भन्ने प्रकारको एउटा त्यो खालको स्पिरिटमा थियो चाहिँ।
ए, अहिले पनि त्यही हो जनार्दन शर्माजीको भावना?
यो वर्ष दिन अगाडिदेखि नै उहाँले रिटर्न रूपले नै त्यो चाहिँ प्रस्ताव राखिरहनु भएको थियो, होइन?
ए, गैर कम्युनिस्ट नबनाऊ।
एउटा गैर कम्युनिस्ट भन्ने शब्द त प्रयोग गर्नु भएको थिएन। अब अहिलेको संसदीय चुनावमा भाग लिने अनि कम्युनिस्ट पार्टी राख्ने, माओवादी राख्ने अनि चाहिँ हँसिया हथौडा चिन्ह राख्ने अनि अहिले संसदीय चुनावमा भाग लिने कसरी मिल्छ? यो विरोधाभास हुन्छ, यो चाहिँ मिल्दैन भन्ने चाहिँ थियो उहाँको मुख्य लजिक एउटा त्यो थियो। दोस्रो लजिक चाहिँ के थियो भन्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ यो पुराना नेताहरू सबै विफल भए, होइन? त्यसकारणले यो विघटन गरेर भर्खरका युवाहरू, जेनजीहरू समेत जोडेर चाहिँ एउटा चाहिँ नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ र यो चाहिँ विघटन भइसकेको छ। विघटन भइसकेको हुनाले चाहिँ अब यसको खासै कुनै अर्थ औचित्य छैन, नयाँ ढङ्गले जेनजीहरूलाई लिएर पुनर्गठन गर्नुपर्छ भन्ने कुरा थियो। दोस्रो कुरा त्यो थियो। तेस्रो कुरा बटम लाइनमा न्यूनतम रूपमा चाहिँ अब नेतृत्वले, प्रचण्डले चाहिँ पार्टी नेतृत्व छोड्नुपर्छ, पार्टी नेतृत्वबाट रिजाइन गर्नुपर्छ, पार्टी नेतृत्व छोड्नुपर्छ र अरूलाई नेतृत्व हस्तान्तर गर्नुपर्छ भन्ने चाहिँ थियो।
ए, अरूलाई कि आफूलाई?
अब होइन, मतलब के अरे अब उहाँले भन्दाखेरि त चाहिँ तपाईँको चाहिँ टार्गेट त परिलक्षित त आफूलाई गर्नुभयो होला, तर भन्दाखेरि के त भन्दाखेरि प्रचण्डले नेतृत्व छोडेर चाहिँ पदाधिकारी मध्येबाट या चाहिँ तपाईँको स्थायी समिति सदस्य मध्येबाट कसैलाई नेतृत्व चाहिँ हस्तान्तर गर्नुपर्छ, उहाँले छोड्नुपर्छ, मूल रूपमा उहाँले नेतृत्व छोड्नुपर्छ भन्ने कुराको फोकसिङ केन्द्रबिन्दु त्यहाँ थियो।
ए, ए
त्यसो भएको हुनाले उहाँका तिनवटा कुरा मैले अघि नै भनिहालेँ। एउटा कुरा चाहिँ तपाईँको अहिलेको संसदीय राजनीतिमा सहभागी हुनका लागि कम्युनिस्ट पार्टी नाम राखेर हुँदैन, माओवादी राखेर हुँदैन, हाँसी हथौडा जस्तो चिन्ह राखेर हुँदैन, र पुँजीवादी संसदीय बाटोमा लाग्ने अनि पुँजीवादी बाटोमा लाग्ने अनि कम्युनिस्ट पार्टी राखेर कसरी हुन्छ र भन्ने कुरा एउटा त्यो थियो र त्यो चाहिँ छोडौँ, त्यो चाहिँ विघटन गरौँ, त्यो चाहिँ छोडौँ भन्ने कुरा पहिलो प्राथमिकता त्यो थियो।
ए यदि यो हो भने त उहाँमा त विचलन आयो, त्यसो भए त कम्युनिस्टै छोडौँ भनिसके पछाडि त।
दोस्रो कुरा चाहिँ तपाईँको अहिलेको चाहिँ पार्टी चाहिँ को लिडरसिपको पङ्क्ति टोटली विफल भएको छ। त्यस कारणले गर्दाखेरि यो टोटली विघटन भइसकेको हुनाले चाहिँ सबैले परित्याग गरेर चाहिँ अब जेनजीहरूको तर्फबाट चाहिँ पार्टी बनाउनुपर्छ, नयाँ ढङ्गले पार्टी बनाउनुपर्छ।
ए
दोस्रो कुरा त्यो। तेस्रो कुरा यदि अब अहिले तत्काललाई चाहिँ तपाईँको कम्तीमा पनि बटम लाइनमा कम्तीमा पनि अध्यक्ष प्रचण्डले चाहिँ पार्टी नेतृत्व परित्याग गर्नुपर्छ, अरूलाई चाहिँ नेतृत्व हस्तान्तर गर्नुपर्छ भन्ने मुख्य रूपमा यो तिनवटा कुरामा उहाँको चाहिँ लगातार जोड थियो। तिनटै कुरालाई चाहिँ हामीले स्वीकार गर्दै आइरहेको अवस्था हो।
ए ए
अब पहिलो कुरा त अहिले के हो त भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी, कम्युनिस्ट फिलोसफी, समाजवादको मेन विषय त कम्युनिस्ट फिलोसफी नै हो। अहिले हामी कम्युनिस्ट फिलोसफी छोड्न सक्दैनौँ, होइन? त्यस्तै गरी कम्युनिस्ट पार्टीको नाम पनि छोड्न सक्दैनौँ, होइन? र एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अरू प्राविधिक विषयहरूको सन्दर्भमा त अब तपाईँको आन्दोलनको क्रममा चाहिँ सोच्ने कुरा, तपाईँको अरू नामहरूको सन्दर्भमा, चिन्हको सन्दर्भमा, एकता प्रक्रियाको प्रसङ्गमा सोच्ने कुरा त्यो अलग विषय भए।
अर्को कुरा प्रचण्डको विकल्प पनि हुन सक्दैन अहिले भन्ने होला तपाईँहरूको।
तर हामीले सोझै त्यत्तिकै चाहिँ अनायासमा चाहिँ चुनाव चिन्ह छोड्ने, त्यत्तिकै अनायासमा चाहिँ माओवादी पार्टी चाहिँ छोड्ने अथवा कम्युनिस्ट पार्टी छोड्ने भन्ने कुरा चाहिँ हुँदैन भनेर एउटा त्यो भन्दै आइरहेको कुरा। दोस्रो कुरा पार्टी विघटन भयो भन्ने प्रकारको नेतृत्व, पुरानो नेतृत्व पङ्क्ति असफल भयो, सबै पार्टी विघटन भयो, जेनजीबाट पुनर्गठन गर्नुपर्छ भन्ने कुरा नै यो विचारविहीन प्रकारको मार्क्सवाद, लेनिनवाद, माओवादको विचारविहीन प्रकारको, क्रान्तिकारी कम्युनिस्ट विचारविहीन प्रकारको कुरा भयो। त चाहिँ यदि प्राविधिक रूपले उमेरको आधारमा चाहिँ तपाईँको क्रान्ति हुने भएको भए, पार्टी निर्माण हुने भएको भएदेखि त उहिले के के भइसक्थे चाहिँ, किन भन्दाखेरि नयाँ जेनेरेसन त समाजमा त हर हमेसा त भइरहन्छ नि त चाहिँ, होइन?
हो हो हो।
नयाँ जेनेरेसन नहुने पनि हुँदैन, पुरानो जेनेरेसन नहुने पनि हुँदैन, त्यो त कन्टिन्यू भइरहन्छ। त्यो त बायोलोजिकल फ्याक्टर हो चाहिँ, होइन? त्यो सोसाइटीमा बायोलोजिकल फ्याक्टर हो, त्यो त सधैँ भइरहन्छ। त्यसले हुने विषय त होइन त। क्रान्ति त विचारले हुने कुरा हो, पार्टी भनेको त विचार हो, विचारको आधारमा हुने कुरा हो। विचार सही विचार छ भने चाहिँ एउटा जेनेरेसनको, युवा जेनेरेसनको पनि हुनसक्छ, प्रौढ जेनेरेसन पनि हुनसक्छ, वृद्ध जेनेरेसन पनि हुनसक्छ। विचार गलत छ भने चाहिँ तपाईँको युवा पनि हुँदैन, प्रौढ पनि हुँदैन, वृद्ध पनि हुँदैन चाहिँ, होइन? त्यो त विचारको आधारमा हुने कुरा हो।
विचार र सिद्धान्तको आधारमा चल्ने होला पार्टी भन्ने कुरा त गाइडेड हुने होला।
त्यस कारणले गर्दाखेरि विचार र सिद्धान्तको आधारमा हुने विषयलाई प्राविधिक ढङ्गले बायोलोजिकल कुरासँग जोडेर लैजाने भन्ने कुरा त यो त नन पोलिटिकल खालको, अब यो नन पोलिटिकल खालको कुरा पर्यो यो चाहिँ त, होइन?
ए भनेपछि जनार्दन शर्माले जेनजीलाई नै नेतृत्व दिनुपर्छ भन्ने खालको उहाँले अगाडि सार्नुभयो।
नन पोलिटिकल खालको कुरा पर्यो, त्यस्तो त हुँदैन चाहिँ, होइन?
त्यसो भए उहाँ त अब हिँडिसक्नु भयो होइन माओवादीबाट, अहिलेको यो एकता प्रक्रियाबाट उहाँले बाहिर हुनुभयो होइन अब।
त्यस्तो हुँदैन भनेर चाहिँ दोस्रो कुरा त्यो चाहिँ अब भन्दै आइरहेको विषय हो। तेस्रो कुरा लिडरसिप छोड्ने भन्ने कुरा, प्रचण्डले लिडरसिप छोड्ने भन्ने कुरा पनि अहिले हुँदैन। यो प्रचण्डजीको व्यक्तिगत इच्छा आकाङ्क्षामा निर्भर रहने, कसैको इच्छा आकाङ्क्षामा निर्भर रहने विषय त होइन त लिडरसिप भनेर भनेको त। यो त आन्दोलनको चाहिँ उपज हो। आन्दोलनमा भएको योगदान, वैचारिक राजनीतिक गतिविधिहरू, आन्दोलनमा भएको योगदानको उपजको रूपमा चाहिँ हुने हो लिडरसिप त। वस्तुको त आवश्यकताले निर्धारण गर्ने कुरा हो लिडरसिप भन्ने कुरा। कसैले छोड्छु भनेर छोड्ने विषय पनि होइन, कसैले लिन्छु भनेर लिने विषय पनि होइन। यो त लेनदेनको मामला त होइन त, व्यक्तिगत मामला त होइन। त्यसकारणले अहिलेको वस्तुगत आवश्यकताले चाहिँ तपाईँको के देखाउँछ त भन्दाखेरि 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, शान्ति प्रक्रियादेखि लिएर संविधान निर्माण हुँदै डेमोक्रेसीको रक्षा गर्ने, कार्यान्वयन गर्ने, भ्रष्टाचार विरोधी सुशासन अभियान सञ्चालन गर्ने, मुलुकको स्वाधीनताको रक्षा गर्ने लगायतको यो समग्र अभियानमा चाहिँ जसरी अध्यक्ष प्रचण्डले नेतृत्व गर्दै आइरहनु भएको छ, यी सबै कुराले त अहिले चाहिँ तपाईँ कम्युनिस्ट मुभमेन्टभित्र मात्रै नभइकन नेपालकै राष्ट्रिय राजनीतिमै एक प्रकारले चाहिँ एउटा स्टेटमेन्टसिपको रूपमा चाहिँ हैन, अभिभावकत्वको रूपमा चाहिँ उहाँ स्थापित भइसक्नु भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो लिडरसिपमा देश केन्द्रित छ, जनता केन्द्रित छ, कम्युनिस्टहरू एक हदसम्म केन्द्रित छ, यो चाहिँ यो विचार यो नेतृत्वमा केन्द्रित छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो जहाँ केन्द्रित भएको छ यो त उपलब्धि हो, आन्दोलनको उपलब्धि हो, चाहिँ नेपालको उपलब्धि हो। त्यस कारणले गर्दाखेरि यो उपलब्धिलाई त ठिक ढङ्गले चाहिँ झन् मतलब संस्थागत गर्दै विकास गर्दै गर्दै लगेर चाहिँ तपाईँको उहाँको अथोरिटीलाई एउटा प्राधिकरणको रूपमा, प्राधिकारको रूपमा विकास गर्दै गर्दै लगेर नेपालको एकता कायम गर्ने, कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा पो झन् अगाडि चाहिँ एकताबद्ध भएर जानुपर्ने बेलामा झन् विघटन गर्ने, विस्थापित हुने, रिजाइन गर्ने भन्ने कुराले प्रकारान्तर रूपले अध्यक्ष छोड्ने भन्नाले के हुन्छ त भन्दाखेरि एउटा त कम्युनिस्ट आन्दोलन विघटन गर्ने कुरा आउँछ। अहिले कम्युनिस्ट आन्दोलन विघटन भनेर भनेको प्रकारान्तर रूपले नेपाल विघटनको कुरा आउँछ, नेपालको स्वाधीनता समाप्त गर्ने कुरासँग रिलेटेड छ यो चाहिँ। त्यसो भएको हुनाले अहिले चाहिँ हामीले यो ढङ्गले सोच्ने विषय होइन।
त्यसको मतलब अब जनार्दन शर्माजीको विचार सिद्धान्त भनेको र अहिलेको प्रक्रियामा मिल्दैन, उहाँको तालमेल मिलेन।
यसको तात्पर्य अहिले मिल्दैन। यसको तात्पर्य चाहिँ कुनै व्यक्ति चाहिँ सदा जीवनभरि नै सधैँ नै नेतृत्वमा रहिरहन्छ त भन्दाखेरि त फेरि त्यस्तो पनि नहुन सक्छ। किन त भन्दाखेरि चाहिँ तपाईँको एउटै व्यक्ति सदा सर्वदा भन्ने त हुँदैन। मान्छेको जन्म हुन्छ, मृत्यु हुन्छ, विचारमा अदलाबदली भइरहन्छ, परिवर्तन भइरहन्छ हैन। विचारमा अदलाबदली भयो, परिवर्तन भयो, आदि आदि भयो भनेदेखि त चाहिँ फेरि चाहिँ तपाईँको लिडरसिपको क्वेसनमा पनि फेरि अदलाबदली त भइरहन्छ, फेरि चाहिँ त्यहाँ त हुँदै हुँदैन भन्ने त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो त विचारको सापेक्षतामा हेर्ने कुरा हो।
हो।
जबसम्म अध्यक्ष कमरेड प्रचण्डले नेपालको डेमोक्रेसीको रक्षा गर्ने कुरा, राष्ट्रियताको रक्षा गर्ने कुरा, समाजवादी क्रान्तिप्रतिको प्रतिबद्धताका साथ अगाडि बढ्ने कुराको सही वैज्ञानिक विचार अङ्गीकार गरिरहनुहुन्छ तबसम्म त चाहिँ मतलब मुलुकको एकीकरणको कुरा होस् या चाहिँ कम्युनिस्ट मुभमेन्टको एकीकरणको कुरा होस् र त्यो प्रक्रियामा उहाँको निरन्तर जो योगदान छ यसले चाहिँ त तपाईँको एउटा प्राधिकारको रूपमा स्थापित गर्दै लगेको चाहिँ छ। भोलि यो विचारबाट छोड्नुभयो, यो विचारबाट अलग हुनुभयो होइन, मान्छे हो, मान्छेको त भविष्य त ग्यारेन्टी भन्न त सक्दैन त।
त्यसो हो भने
विचारबाट अलग हुनुभयो, विचार छोड्नुभयो भने त त्यो अलगै कुरा हो चाहिँ।
एउटा कुरा नि,
त्यसो भएको हुनाले यो सबै कुराहरू विचार सापेक्ष हुन्छ होइन, लाइन र लिडरसिप
त्यसो हो भने अब जनार्दन शर्मालाई तपाईँ जतिको प्रभावशाली नेताले, माओवादीको पूर्व महासचिवले आज जनार्दन शर्माज्यू तपाईँको जुन विचार अगाडि सार्नुभयो, आजको एकतालाई भाज्ने तरिकाले जुन तपाईँ अगाडि हिँड्नुभयो, एउटा गीत छ नि, बाई बाई माया छड्के सलामी भन्ने नै होला नि त। अब त्यसो भए त।
होइन। अब यो यस्तो हुन्छ, यो त विचारको स्वतन्त्रता छ। उहाँले जे सोच लिनुभएको छ, जे विचार लिनुभएको छ, कम्युनिस्ट मुभमेन्टमा विचारको आधारमा लाग्ने कुरा हो होइन। कसैलाई कम्युनिस्ट मुभमेन्ट ठिक छ भनेर चाहिँ स्वविवेकले चाहिँ विचारको आधारमा लागिरहेका हुन्छन्, कसैलाई यो विचार बेठिक छ भन्ने लागिरहेका हुन्छन्। यो त स्वयंसेवी भावनाबाट लाग्ने कुरा हो। सो विचारको आधारमा, सो विवेकको आधारमा स्वयंसेवी भावनाबाट लाग्ने कुरा हो। कसैलाई बाध्यात्मक रूपले कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ भनेर भन्ने कुरा पनि हुँदैन, कसैलाई बाध्यात्मक रूपले कम्युनिस्ट आन्दोलन छोड्नुपर्छ भन्ने कुरा पनि हुँदैन हैन। त्यो त चाहिँ स्वयं भोलिन्टियरली रूपले योगदान गर्ने कुरा हो। कम्युनिस्ट आन्दोलन भनेर भनेको भोलिन्टियर रूपले योगदान गर्ने कुरा हो। अनि त्यस कारणले गर्दाखेरि त्यही ढङ्गले
पार्टी अध्यक्षले धेरै पटक सम्झाउनु भयो, संयोजकज्यूले धेरै पटक सम्झाउनु भयो, तर उहाँ पनि अहिले आक्रोशित जस्तो देखिनुहुन्छ जनार्दनप्रति।
अब त्यस कारणले यो रूपले चाहिँ यसरी हेर्दाखेरि अहिलेसम्मको उहाँको विचारहरू, सोचहरू हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि कम्युनिस्ट आन्दोलनको विचार श्रृङ्खला अथवा सोचहरूको जसरी चाहिँ सेटमा हुनुपर्ने हो त्यसबाट उहाँ अलि दायाँ बायाँ भएको जस्तो देखिन्छ। किनभने मैले अघि नै भनिहालेँ, तपाईँको चाहिँ अहिलेको सन्दर्भमा चाहे 10 वर्षको जनयुद्ध होस्, चाहे बृहत शान्ति सम्झौता होस्, चाहे चाहिँ संविधान निर्माणको प्रश्न, शान्ति प्रक्रियाको प्रश्नदेखि लिएर चाहिँ राष्ट्रियता बचाउ अभियानको कुरा भनौँ या डेमोक्रेसी बचाउ र समाजवादी क्रान्तिको अभियान होस्, यो सबै विचार जो श्रृङ्खला छ यो विचार श्रृङ्खला कम्युनिस्ट विचारको आधारमा अगाडि बढिरहेको अवस्था हो। अब उहाँले चाहिँ यो कम्युनिस्ट विचारबाट यो अहिलेको संसदीय राजनीतिमा सहभागी हुनका लागि कम्युनिस्ट विचार, कम्युनिस्ट पार्टी, कम्युनिस्ट नाम, कम्युनिस्ट चिन्ह, कम्युनिस्ट झन्डा आदि आदि कुराबाट चाहिँ हुँदैन भन्ने प्रकारको कुराबाट नै के देखाउँछ त भन्दाखेरि यो कुरा त पहिले बाबुरामजीले पनि उठाउनु भएको थियो होइन, बाबुरामजीले पनि उठाउनु भएको थियो।
हो हो।
गर्दाखेरि चाहिँ बाबुरामजी कम्युनिस्ट पार्टी छोड्नुभयो चाहिँ, त्यसले गर्दाखेरि चाहिँ कता कताबाट त्यो विचारको प्रभाव जस्तो देखिन्छ चाहिँ हैन, एउटा त्यो।
बाबुरामजी जानुभयो त्यसपछि
अब दोस्रो कुरा बाबुरामजी के भन्नुहुन्छ भन्दाखेरि यो पुराना कम्युनिस्ट पार्टीहरू, काङ्ग्रेस कम्युनिस्ट, उहाँले त इभन काङ्ग्रेस पनि भन्नुहुन्छ, यो सब विफल भयो, सब खतम भयो, सिद्धिए चाहिँ यो कुनै काम छैन, नयाँ शक्ति
जसरी बाबुरामजी जानुभयो त्यसरी तपाईँ पनि जानुस् जनार्दनज्यू भन्ने त होला नि। अस्तिको एउटा कन्फरेन्समा त मैले सुनिरहेको थिएँ, उहाँ त पूर्व माओवादी हो भन्ने पनि बिर्सनु भएको छ त्यहाँ त।
नयाँ शक्ति नयाँ शक्ति नयाँ पार्टी नयाँ नयाँ ढङ्गले जानुपर्छ भन्ने क्रममा चाहिँ यहाँ कम्युनिस्ट पार्टी विघटन र विसर्जन गर्ने दिशामा उहाँ हुनुहुन्छ हैन।
पुराना दलहरूको त कामै छैन भन्नुभएको छ उहाँले अस्तिको कन्फरेन्समा।
अब चाहिँ भनेपछि अब यो कम्युनिस्ट पार्टी नै विघटन र विसर्जनको दिशामा जसरी बाबुरामजी गइरहनु भएको छ, कता कता उहाँको विचार, जनार्दनजीको विचार पनि त्यो विचारसँग साम्यता देखिन्छ, एक हदसम्म साम्यता देखिन्छ र त्यसैले गर्दाखेरि पुराना पार्टीहरू, पुराना नेताहरू सबै विफल भए, सबले पार्टी छोड्नु पर्यो हैन, नेतृत्व परित्याग गर्नु पर्यो, सके सबैले गर्नु पर्यो, नसके पनि कम्तीमा चाहिँ प्रचण्डले त छोड्नु पर्यो भनेर भनेपछि त त्यो त प्रकारान्तर त हैन।
ए ओहो, यसको मतलब मैले सकिनँ जनार्दनजी, म चाहिँ बाहिरी हालेँ, अब तपाईँले सक्नुहुन्छ कि प्रचण्डलाई नेतृत्वबाट हुत्याउन भनेर चाहिँ कतै बाबुरामको
अब त्यो होइन, त्यो त अब व्यक्तिगत रूपले कहाँ सम्पर्क सम्बन्ध त्यतातर्फ त म टिका टिप्पणी गर्न चाहन्न।
आवाज गाइडेड हो कि त्यसो भए?
हामीले त आइडियोलोजीको आधारमा, विचार, प्रविधि, चिन्तन, दृष्टिकोणको आधारमा हेर्ने कुरा हो। यसरी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ विचार, चिन्तन र दृष्टिकोण र प्रस्तुतिहरू सबै सबै पाटा पक्षबाट हेर्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ गैर कम्युनिस्ट बन्ने, गैर कम्युनिस्ट पार्टी बनाउने अथवा त्यो दिशातर्फ जाने बाबुरामजीले विगत कालमा जो सुरु गर्नुभयो त्यही पद चिन्हलाई चाहिँ उहाँले पनि अवलम्बन गर्न खोज्नुभएको हो कि भन्ने
त्यसको बिउ अझै रहेछ पार्टीमा, त्यसो भए त्यसका बाछिट्टाहरू अझै रहेछन्।
प्रकारको सङ्केत चाहिँ देखिन्छ।
अब यो जनार्दनजी चाहिँ यदि निस्कने कुरा भयो भने चाहिँ अलिकति क्षति त हुन्छ नि त पार्टीलाई, हुँदैन? र तेस्रो लेयरमा त उहाँको राम्रै रहेछ फेरि पहुँच वर्चस्व
होइन, यो त अब आन्दोलनमा त यो त मैले भनिहालेँ नि अघि नै, विचारको कुराको आधारमा हेर्ने कुरा हो।
गए जाउन् बरु कमै हौला हामी भन्ने हो।
विचारबाट प्रभावित, विचार कति कुन ठिक, कुन बेठिक, कुन सही, कुन गलत भन्ने कुराको आधारबाट हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि विचारको आधारमा हेर्दाखेरि हरेक व्यक्तित्वहरू, हरेक नेताहरू, हरेक कार्यकर्ताहरू, हरेक सदस्यहरू के हुन्छ भन्दाखेरि विचारको आधारमा सङ्गठित हुने हो, एकताबद्ध हुने हो, हैन।
अब तपाईँहरू उहाँलाई सम्झाउने प्रयत्नमा हुनुहुन्न होइन? सम्झाउने प्रयत्नमा हुनुहुन्न जनार्दनलाई।
त्यही आधारमा, त्यही सोचाइको आधारमा कहिले अलग पनि हुन्छन्, कहिले जोडिन्छन् पनि चाहिँ।
अब सम्झाउने लाइनमा हुनुहुन्न तपाईँहरू होइन उहाँलाई, जनार्दनजीलाई?
र त्यस कारणले गर्दाखेरि यो त चाहिँ तपाईँको चाहिँ वस्तुगत विचारको अहिलेको वस्तु परिस्थितिले सिर्जना गरेको विचारको आधारमा कसले कुन ढङ्गले अङ्गीकार गर्छ भन्ने कुरामा निर्भर रहने भएको हुनाले यो कम्युनिस्ट आन्दोलन भनेको यो आन्दोलनको रूपमा रहेको छ, हैन। पार्टी आन्दोलनको रूपमा निर्माण हुन्छ, सापेक्ष रूपले पार्टी निर्माण आन्दोलनको रूपमा निर्माण हुने कुरा हो। त्यस कारणले आन्दोलनमा के अरे तपाईँको चाहिँ समावेश हुने, छोड्ने, आउने जाने यो प्रक्रिया पनि चलिरहन्छ, हैन।
अब सम्झाउने लाइनमा हुनुहुन्न तपाईँहरू होइन?
त्यस कारणले गर्दाखेरि चाहिँ हैन सम्झाउने र यो होइन व्यक्तिगत रूपले सम्झाउने र नसम्झाउने भन्ने विषय प्रसङ्गसँग भएन।
सम्झाउने लाइनमा हुनुहुन्न, तपाईँको केही सुझाव पनि छैन उहाँलाई? अब
यो त के हो त भन्दाखेरि आवश्यकताको यो विचारको हकमा छलफल गर्दै जाने कुरा हो, बहस गर्दै जाने कुरा हो।
सुझाव पनि केही छैन उहाँप्रति।
एउटै कमिटीभित्र हुँदाखेरि एउटा कमिटीभित्र छलफल हुन्छ, एउटा कमिटीभन्दा बाहिर हुँदाखेरि के हुन्छ त भन्दाखेरि बाहिरी प्रकारको सार्वजनिक प्रकारको छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ। त्यो बहस तर्क वितर्कबाट चाहिँ जुन विषयबाट जुन विचारबाट प्रभावित हुन्छ त्यही प्रभावित भएको विचारअनुसार नै अनि अरू गतिविधि पनि त्यही रूपले अगाडि बढ्ने कुरा हो, प्रक्रिया त्यही नै हो। त्यस कारणले गर्दाखेरि हामी हरमेसा
यसको मतलब अब तपाईँ धेरै अगाडि बढिसक्नुभयो जनार्दनजी, पछि यदि कुनै मोडमा आएर सहकार्य भयो भने होला, तपाईँ अब जानुस् भन्ने नै हो।
अहिले हामीले उहाँलाई भन्ने आग्रह चाहिँ के हो त भन्दाखेरि लगातार भनिरहेका छौँ, उहाँले जुन सोच जुन विचार लिनुभएको छ त्यो विचार भनेर भनेको बाबुरामजीले परीक्षण गरिसकेको विचार हो, हैन।
त्यो त्याग्नुहोस्। ए
बाबुरामजीले परीक्षण गरिसकेको विचार हो। त्यस कारणले बाबुरामजीले परीक्षण गरिसकेको विचार चाहिँ बेठिक छ भन्ने कुरा पुष्टि भइसकेको छ, प्रमाणित भइसकेको छ। त्यस कारणले त्यो विचारको पछाडि लागेर त्यो पद चिन्हलाई फलो गरेर गएर हुँदैन, हैन, हुँदैन। र कम्युनिस्ट मुभमेन्टलाई फलो गर्नुको विकल्प छैन, मार्क्सवाद लेनिनवाद माओवादलाई फलो गर्नुको विकल्प छैन, त्यो अनुसारको कम्युनिस्ट पार्टी बनाउनुको विकल्प छैन। र त्यो कम्युनिस्ट पार्टी निर्माण गर्नका लागि यो बिन्दुसम्म ल्याइ पुर्याउने अहिलेको चाहिँ नेतृत्व पङ्क्ति, अध्यक्ष कमरेड प्रचण्ड लगायतको नेतृत्व पङ्क्तिको जो टिम छ, कमोबेसी कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ अहिले यो टिमलाई नै कन्टिन्यू अलिक अगाडि बढाउनुको विकल्प छैन। समयक्रममा चाहिँ परिवर्तन हुने कुरा, नेतृत्व परिवर्तन हुने कुरा, सम्मेलन हुन्छ, महाधिवेशन हुन्छ, अधिवेशन हुन्छ आदि प्रक्रियाबाट नेतृत्व अदलाबदली फेरबदल हुने कुरा त समयक्रममा त भइरहन्छ। फेरि सबै कोही मान्छे सदा सर्वदा भन्ने त हुँदैन त, त्यस्तो त चाहिँ। त्यस कारणले गर्दाखेरि यो त परिवर्तन हुने कुरा त नर्मल प्रक्रियाबाट समयक्रममा त भइरहन्छ।
ठिक छ। खैर अब उहाँको बारेमा धेरै टिप्पणी नगरौँ,
त्यसलाई चाहिँ अहिले नै लेने देनको रूपमा फल्ना छोड ढिसना छोड अथवा चाहिँ भन्ने कुरा त आउँदैन त फेरि चाहिँ।
उहाँ छोडेर जाने व्यक्तिका बारेमा धेरै टिप्पणी नगरौँ। उहाँ सकभर मलाई लाग्छ त्यो अन्तिम तयारी र चरणमा हुनुहुन्छ, छोड्ने तयारीमै हुनुहुन्छ। अब प्रचण्ड र माधव नेपाल नेकपा हुँदा पनि उहाँहरू त एउटै लाइनमा हुनुहुन्थ्यो, ओलीलाई र्याकऱ्याकी पार्नु भएको थियो उहाँहरूले भन्ने पनि सुनिन्थ्यो त्यो बेला। अब फेरि अझै एउटै पार्टीमै आउनुभयो भन्दा वरीयताको हिसाबले माधव कि प्रचण्ड वा बराबर एकीकरणमा
होइन, यो उहाँ आपसी सहमतिमा अब चाहिँ आन्दोलनको आवश्यकता अनुसार आपसी सहमतिमा तय गर्नुहुन्छ, यो त्यति ठुलो विषय होइन भन्ने लाग्छ।
केही न केही त सेक्रिफाइस गर्नु पर्ला प्रचण्डजीले पनि।
होइन, अब त्यो त अहिलेको मोमेन्टको हिसाबले, आन्दोलनको हिसाबले, सेक्रिफाइसको हिसाबले, सबै सबै हिसाबले अब सबैले अगाडि डिफ्याक्टोको रूपमा त देखिरहेकै कुरा हो होइन।
तर बराबर भन्ने आइरहेछ बाहिर।
अब डिफ्याक्टोको रूपमा देखिरहेको कुराहरूको बारेमा डेजुरेको रूपमा कसरी मिलाउने भन्ने कुरा यो विषयमा उहाँहरू प्रश्न हुनुहुन्छ। अब के अरे त्यसमा कसैले टिका टिप्पणी गरिरहनु पर्ने विषय होइन भन्ने लाग्छ।
विप्लवजीलाई ल्याउन सक्नु भएन, एमालेतिर लाग्नु भएछ विप्लवजी।
अब त्यही मैले अघि पनि भने चाहिँ विचारकै कुरा हो, लाइनकै कुरा हो, लिडरसिपकै कुरा हो होइन।
तपाईँहरूसँग छलफल भएको थियो विप्लवजीसँग?
छलफलहरू नभएको होइन, छलफलहरू भइरहेछ। फेरि पनि निरन्तर रूपले हामी आग्रह गरिरहेकै अवस्था हो। संवाद नै ब्रेक भएको भन्ने अवस्था होइन, प्रयास भइरहेकै अवस्था छ। तर अहिलेसम्मको सोचको हिसाबले हेर्दाखेरि अलिकति अप डाउनकै परिस्थिति देखिन्छ, उतार चढावकै परिस्थिति देखिन्छ। सुरुको चरणमा एकताको प्रक्रियाबाट एक प्रकारले चाहिँ उहाँहरूले केन्द्रको निर्णय पनि गर्नुभयो, वार्ता टोली पनि बनाउनु भयो, वार्ता प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर पत्रचार पनि गर्नुभयो। सबै सबै प्रक्रियाहरू अगाडि बढेकै कुरा हो। र अब त्यो चरणमा बिचमा जो जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्ट पछिको सन्दर्भ हेर्दाखेरि चाहिँ उहाँका सोचहरूमा केही अपडाउन भएको देखिन्छ, केही उतार चढाव भएको देखिन्छ। त्यसले गर्दाखेरि त्यो विचारमा एकरूपता हुने कुरामा चाहिँ त्यति एकरूपता नदेखिएको हुनाले चाहिँ सायद चाहिँ अब अहिले जोड्न चाहिँ सम्भव रहेन। तर पनि फेरि पनि निरन्तर संवाद छलफल गर्दै गर्दै गएर बुझाइहरूमा समीक्षा गर्ने, मूल्याङ्कन गर्ने कुराहरूमा अहिलेका वर्ग सङ्घर्षका कडीहरूलाई बुझ्ने बुझाउने कुराहरूको सन्दर्भमा फेरि पनि निरन्तर छलफल चलाइरहनुपर्छ भन्ने लाग्छ। र
वामदेवजी औधी खुसी हुनुहुन्छ होइन अहिले? पार्टी चिन्ह पनि उहाँले नै प्रयोग गर्नुभएको रहेछ हिजो, स्टार 8 कुनै, त्यस पछाडि अब अलिकति ठुलो पार्टी भइने भयो कि भनेर पनि खुसी हुनुहोला।
अब
उहाँले त बराबर हो माधव नेपालजी र प्रचण्डजी पनि भन्न भ्याइदिनु भएछ हिजो। कि त त्यहाँ पनि बिगार्छन् पार्टी फेरि गएर केही व्यक्तिहरू।
व्यक्तिगत रूपले निश्चित, अब व्यक्तिगत रूपले उहाँ खुसी होइन, व्यक्तिगत रूपले उहाँ मात्रै नभइकन सिङ्गो आन्दोलनै लेफ्ट मुभमेन्टको चाहिँ यो आन्दोलनै खुसी हुनुपर्ने विषय हो भन्ने लाग्छ। व्यक्तिगत रूपले उहाँ अवश्य खुसी हुनुहोला भन्ने लाग्छ। उहाँले व्यक्त गर्नुभएका अभिव्यक्तिहरू हेर्दाखेरि त्यस्तै भाव देखिन्छ। त्यस कारणले गर्दाखेरि यो उहाँको सन्दर्भको विषय मात्रै नभइकन यो समग्र लेफ्ट मुभमेन्टकै विषयमा जसले समाजवादी क्रान्ति चाहन्छ, जसले मुलुकलाई स्वाधीन बनाउन चाहन्छ, जसले अहिलेको डेमोक्रेसीलाई रक्षा गर्दै अगाडि बढाउन चाहन्छ, त्यसको लागि कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन। र कम्युनिस्टहरूको एकीकरण मात्र होइन, इभन गैर कम्युनिस्टहरूसँग पनि चाहिँ अहिलेको देश बचाउ अभियानको लागि, डेमोक्रेसी बचाउ अभियानको लागि चाहिँ र मुलुकमा सुशासन कायम राख्नका लागि, आर्थिक सामाजिक रूपान्तरण गर्नका लागि चाहिँ यो एजेन्डामा सहमत हुने गैर कम्युनिस्टहरूसँग पनि सहकार्य गरेर जानुपर्ने आवश्यकता हो होइन। यो रूपले जानुपर्ने अवस्थामा चाहिँ तपाईँको कम्युनिस्टहरूको एकीकरणको कुरा त सबैले खुसी मान्नुपर्ने विषय हो भन्ने लाग्छ।
अब अलिकति यो जेनजी विद्रोहको कुरा गरौँ। जस्तो 23 र 24 गते भाद्र जुन किसिमको एउटा विद्रोह अप्रत्याशित रूपमा आयो, त्यो ज्वालामुखी जस्तो विस्फोट भयो, त्यसले धेरै ठुलो क्षति बेहोर्नु पर्यो। कतिपयले त त्यसलाई यति चाँडै यस्तो कल्पना नै गरेका थिएनन्। के लाग्छ यो के को उपज हो? यो धेरै लामो समयदेखिको चाहिँ वितृष्णाको उपज मान्नुपर्छ कि यसलाई, वा त्यो छोटो अवधिमा केपी ओली सरकार, कङ्ग्रेसको समर्थनमा बनेको सरकारले चाहिँ यसलाई अझ चाँडो निम्त्यायो जस्तो लाग्छ कि, वा राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले पनि यहाँ खेले कि, के अनुभूति गर्नुभयो बिचमा? तपाईँलाई के क्षति भयो वैयक्तिक हिसाबले तपाईँ के पर्नुभयो त्यसमा?
अब यो अब के अरे यो जेनजी आन्दोलनको सन्दर्भमा भन्नुपर्दाखेरि सुरुवातीको दिनमा जुन मुद्दाहरू उहाँले उठाउनु भएको थियो कि 26वटा सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध फुक्का गरिनुपर्छ भन्ने कुरा र भ्रष्टाचारलाई नियन्त्रण गर्दै सुशासन कायम राख्नुपर्छ भन्ने कुरा चाहिँ जो उठाउनु भएको थियो, ती माग, त्यो दुईटा मागलाई चाहिँ हामीले अन्यथा भन्न मिल्दैन।
धेरैका घर जलेका छन्, धेरैका सम्पत्ति नष्ट भएका छन्।
ती मागहरू मूलत सकारात्मक नै थिए, होइन, सकारात्मक नै थिए। त्यस कारणले गर्दाखेरि हामीले ठिकै छ, तपाईँहरूले उठाएका मागहरू सकारात्मक छन्, हाम्रो पनि नैतिक समर्थन हुन्छ भनेर भनेकै अवस्था हो। त्यस कारणले सुरुवातीको दिनको चाहिँ उहाँले उठाएको मागलाई हामी अन्यथा भन्न मिल्दैन। दोस्रो कुरा, त्यसको परिघटना, त्यो आन्दोलन चाहिँ चलिरहेको सन्दर्भमा बानेश्वरमा जुन परिघटना घट्यो, जुन त्यहाँ एक प्रकारले दमन, हत्या आदि खालका श्रृङ्खलाहरू जो भए, त्यो सरकारले गरेको ज्यादती नै देखियो। त्यहाँ चाहिँ जसको कमजोरी भएको भए तापनि त्यहाँ सरकारले गरेको निर्मम ढङ्गले गरेको ज्यादती जस्तो देखिन्छ। त्यस कारणले त्यो
तत्कालीन प्रधानमन्त्रीको भनाइ त ठ्याक्कै विपरीत छ फेरि, होइन, घुसपैठ भयो भन्ने छ।
छानबिन गर्नुपर्छ। घुसपैठ भएको हो कि या प्रहरीको अथवा सरकारको तर्फबाट कमजोरी हो कि या के भएको हो, त्यो छानबिन गरेर दोषीहरू उप कारवाही गर्नुपर्छ भन्ने कुरा चलिरहेको अवस्था हो। त्यहाँसम्मको सन्दर्भ त्यस्तो देखिन्छ। भोलिपल्ट 24 गतेको चाहिँ सन्दर्भमा जुन परिघटनाहरू घटे, प्रधानमन्त्रीले 2 बजे रिजाइन त गर्नुभयो, तर चाहिँ त्यो सेरोफेरोमा चाहिँ जुन प्रकारको भौतिक क्षतिहरू लगायतका चाहिँ ध्वंस हुने खालका श्रृङ्खलाहरू जो घटनाक्रमहरू देखिए, ती घटनाक्रमहरू हेर्दै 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 जाँदाखेरि घटनाक्रमको प्रकृति, विध्वंसात्मक प्रकृति र भोलिपल्ट उठेका इस्युहरू चाहिँ अघिल्लो दिन उठेका दुईटा इस्युभन्दा फरक ढङ्गले चाहिँ भोलिपल्ट उठेका इस्युहरू हेर्दाखेरि पार्लियामेन्ट डिजल्भ गर्नुपर्छ, तपाईँको चाहिँ राष्ट्रपति रिजाइन गर्नुपर्छ या संविधान खारिज गर्नुपर्छ भन्ने लगायतका राज्य नै विफल तुल्याउने टाइपका जो परिघटनाहरू, जुन प्रवृत्तिहरू देखिए भोलिपल्ट चाहिँ, त्यो भोलिपल्टको प्रवृत्ति हेर्दाखेरि एक प्रकारले मुलुकमा गम्भीर प्रकारको प्रतिक्रान्ति भएको छ भन्ने लाग्छ।
हो।
त्यस कारणले गर्दाखेरि जेनजीको नाममा दुरुपयोग गरेर मुलुकलाई चाहिँ मुलुकको डेमोक्रेसी समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने, विध्वंस पार्ने र शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने दिशातर्फ जसरी चाहिँ जान खोज्यो, त्यो गम्भीर प्रकारको प्रतिक्रान्ति भएको छ भन्ने देखिन्छ। भलै पछिल्लो समयमा राष्ट्रपतिज्यू कहाँ पुगिसकेपछि अब राष्ट्रपतिज्यूले जुन अडान लिनुभयो, दलहरूको सहयोग समर्थनको आधारमा जुन अडान लिनुभयो र भोलिपल्टबाट चाहिँ दलहरूको सरसल्लाह, परामर्श, सहयोग सबै सबै कुराको आधारमा चाहिँ उहाँले अडान लिएर जसरी चाहिँ यो संविधानलाई बचाउने कुरामा र अन्तरिम सरकार बनाएर चुनावको चाहिँ प्रक्रियाबाट गएर जो बिचको मिटिङ पोइन्ट खोजेर चाहिँ जुन प्रकारको प्रक्रियाबाट अगाडि बढ्ने काम भएको छ, यद्यपि संविधान सम्मत नभए तापनि राष्ट्रपतिमा निहित रहेको अधिकारलाई प्रयोग गरेर चाहिँ जुन प्रकारको सम्झौता, पोलिटिकल एग्रिमेन्ट गरेर चाहिँ जो अगाडि बढेको छ, त्यसले मुलुकमा डेमोक्रेसीलाई एक हदसम्म त्यान्द्रो मात्रै भए पनि बचाउने काम भएको छ, मुलुकको स्वाधीनतालाई त्यान्द्रो मात्रै भए पनि बचाउने काम भएको छ। त्यस कारणले गर्दाखेरि यसैमा टेकेर चाहिँ तपाईँको छिटोभन्दा छिटो निर्वाचन, तोकिएको समयमा निर्वाचन सम्पन्न
अहिले तपाईँहरूको म्यान्डेट नै निर्वाचन नै हो, होइन, संसद पुनर्स्थापना होइन।
गर्ने। अब निर्वाचन सम्पन्न गर्न सक्दैनौँ भने चाहिँ तपाईँको संसद विघटन त चाहिँ तपाईँको निर्वाचनको लागि भनेर गरेको, निर्वाचन गर्न सकेन भने त स्वतः पुनर्स्थापित हुन्छ।
हो
किन भन्दा त्यो त कन्डिसनल छ नि, यो विघटन त कन्डिसनल छ, निर्वाचनको लागि मात्रै भनेर विघटन गरेका छ।
हो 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 फागुन 21 निर्वाचन।
निर्वाचन भयो भने नयाँ संसद आउँछ, निर्वाचन भएन भनेदेखि त त्यो त स्वतः रिप्लेस हुन्छ चाहिँ, प्रक्रिया त त्यो हो। त्यस कारणले त्यो प्रक्रियाबाट जानुपर्छ र संविधानलाई ट्र्याकमा लिएर आउनुपर्छ। यो संविधानलाई ट्र्याकमा लिएर आएर मात्रै चाहिँ तपाईँ चाहिँ संविधान संशोधन गर्ने कुरा, के अरे तपाईँको चाहिँ आर्थिक सामाजिक रूपान्तरणका कुराहरू, सुशासनका कुराहरू, अन्य विषयहरूमा जे जति सम्बोधन गर्न सकिन्छ र गर्नुपर्छ, ती सबै कुराहरू यो संविधानमा टेकेर संविधान को बेस बनाएर मात्रै चाहिँ तपाईँ अगाडि बढ्न सकिन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले यो समस्या सम्बोधनको लागि यो बिचमा चाहिँ तपाईँको चैत्र के अरे गएको यो भदौ 24 गते मुलुकको राष्ट्रिय अस्मितामाथि जो गम्भीर धक्का लाग्ने प्रकारको चाहिँ जो परिघटना घट्यो, त्यसलाई ट्र्याकमा लिएर आउनका लागि, सुधार गर्नका लागि ट्र्याकमा लिएर आउनलाई संविधानमा टेक्नुपर्छ।
फागुन 21मा निर्वाचन सम्भव छ अहिलेको अवस्थालाई हेर्दाखेरि?
संविधानलाई रिरेल हुन दिनु हुँदैन, डेमोक्रेसीलाई रिरेल हुन दिनु हुँदैन। त्यसैमा टेकेर चाहिँ प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, समाधान त्यसैमा छ भन्ने लाग्छ। त्यसकारणले हामीले त्यही दिशातर्फ लागिरहेका चाहिँ छौँ।
अहिलेको अवस्थामा चाहिँ फागुन 21 गते अहिलेको यो हविगत परिस्थिति हेर्ने हो भने, सुशीला कार्की नेतृत्वको सरकारले गरेका जतिपय गतिविधिहरूलाई हेर्ने हो भने सम्भव छ फागुन 21 मै निर्वाचन सक्छ सरकारले?
अब हामीले त गर्नुपर्छ भनेर भनिरहेका छौँ। अब सरकारले के गर्छ सरकारमा निर्भर छ। अब यो निर्वाचन सम्पन्न गर्न सक्ने र नसक्ने कुरा मुख्यतया प्रायोजक सरकार भएको हुनाले सरकारमै बढी निर्भर छ। सरकारले वातावरण बनाउन सक्छ सक्दैन भन्ने कुरामा निर्भर छ। अब सरकार गठन भइसकेपछि अब जेनजी सरकारको नामबाट अब लगभग चाहिँ अब सुपरिचित नै छ। अब यसमा के त भन्दाखेरि दलहरूलाई सिद्ध्याउनुपर्छ, दलहरूलाई मुद्दा लगाउनुपर्छ, दलहरूलाई गिरफ्तार गर्नुपर्छ, नेताहरूलाई जेल कोच्नुपर्छ भन्ने टाइपको जुन खालको चाहिँ एउटा टेरोराइज गर्ने प्रक्रिया चलिरहेको छ। अब हाम्रो पार्टीको नेता चाहिँ कृष्णबहादुर महरालाई त एउटा फोन गर्यो भन्ने कुराको आधारमा चाहिँ मुद्दा लगाएर चाहिँ जो थुनामा लागिरहेको छ, यो
हो, जति सरकार परिवर्तन भए पनि, जो जो नयाँ मान्छे आए पनि भिक्टिम कृष्णबहादुर।
सबै परिघटना हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि दलहरूप्रतिको प्रतिशोधको चाहिँ प्रक्रिया देखिन्छ, बदला लिने प्रक्रिया देखिन्छ, दलहरूलाई समाप्त नगरिकन निर्वाचन हुन कठिन हुन्छ भन्ने प्रकारको ट्रेन्ड देखिन्छ। त्यस कारणले गर्दाखेरि अब संविधान अनुसार दलहरूको प्रतिस्पर्धा हो, स्वतन्त्र ढङ्गले मैत्रीपूर्ण ढङ्गले दलहरूको बिचको प्रतिस्पर्धा गरेर निर्वाचन गर्ने भन्ने हो। तर अब यहाँ चाहिँ ट्रेन्ड के त भन्दा दलहरूलाई समाप्त गरेर चाहिँ निर्वाचन गर्ने प्रकारको जो ट्रेन्ड छ त्यो भनेको त निर्दलीय प्रकारको ट्रेन्ड हो, नन पोलिटिकल खालका मान्छेहरूको बिचको चुनावको ट्रेन्ड हो। जसरी युक्रेनमा भयो नि चाहिँ जे दलहरूलाई चाहिँ विस्थापित गरेर दुई दुई पटक प्रोक्सी विद्रोह गरेर दलहरूलाई विस्थापित गरेर चाहिँ अनि जेलेन्स्की जस्ता नन पोलिटिकल खालका मान्छेहरूलाई राइज गरेर चाहिँ सस्तो लोकप्रियताको नाममा नन पोलिटिकल खालका मान्छेहरूलाई राइज गरेर चाहिँ लैजाने खालको ट्रेन्ड देखियो।
हो, कतै यतापट्टि त्यही हो, त्यही डर हो अहिले, त्यसै डिजाइन हुँदैछ, यहाँ पनि त्यही डिजाइन हुँदैछ।
त्यहाँ चाहिँ कतै त्यो ट्रेन्ड, कतै त्यो परिघटना नेपालमा दोहोऱ्याउन खोजेको त होइन भन्ने प्रकारको सङ्केत देखिन्छ। किन भन्दा दलहरूलाई सिद्ध्याउने होइन, नन पोलिटिकल खालका चाहिँ मान्छेहरूलाई राइज गरेर चाहिँ चुनावको नामबाट, चुनावको आवरणबाट लिएर आउने चाहिँ भनेपछि त यो त चाहिँ ठ्याक्कै युक्रेनमा जसरी चाहिँ प्र्याक्टिस भएको थियो, विगत कालमा अभ्यास भएको थियो, त्यही दोहोऱ्याउन खोजेको त होइन भन्ने जस्तो देखिन्छ। त्यसो भएको हुनाले हाम्रो आग्रह के हो त त्यसो नहोस्।
त्यस्तै खालका केही तत्त्वहरू पनि लागेका छन् यसो गराउनका लागि, केही जानकारीमा छ तपाईँहरूको?
अहिले यो प्रश्नमा सरकारले गम्भीरतापूर्वक जिम्मेवारीका साथ राजनीतिक दलहरूलाई प्रतिशोध लिने, बदला लिने खालको चाहिँ प्रक्रिया बन्द गरिनुपर्छ। कानुन हिसाबले कहीँ त्रुटिपूर्ण रहेछ, कहीँ गल्ती रहेछ भने त्यो न्यायिक ढङ्गले कानुनी रूपले प्रक्रियाबाट छानबिन हुन्छ, आफ्नो प्रक्रियाबाट छानबिन हुन्छ हैन। सरकार त्यो ढङ्गले चाहिँ तपाईँको इन्भल्भ भएर राजनीतिक दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने प्रक्रिया बन्द गर्नुपर्छ। त्यो बन्द भयो भने चाहिँ चुनाव हुन्छ। राजनीतिक दलका नेतालाई गिरफ्तार गर्ने, थुन्ने, जेल हाल्ने, जेल खोज्ने, मुद्दा भेटिएन भने पनि खोजी खोजी गर्न चाहिँ उजुरी गर्न लगाएर चाहिँ मुद्दा खोज्ने, अनि फोन गरेको कुराको आधारमा मुद्दा लगाउने भने त सबैलाई मुद्दा लगाउन सक्छ अब चाहिँ त हैन, कोही पनि चोखो रहँदैन।
त्यो सम्भव छ? यो सरकारले सक्छ त्यस्तो? डर छ तपाईँहरूलाई त्यो?
अहिलेको चाहिँ समयमा त तपाईँको फोनबाट अलग त कोही पनि छैन त हैन। फोन कनेक्सन त ज्यामितीय ढङ्गले त जो कसैसँग पनि कन्ट्याक्ट त भइरहेकै हुन्छ।
यो सरकारले सक्छ त्यो तपाईँहरूलाई त्यसरी चाहिँ मुद्दा लाउन?
त्यस कारणले गर्दाखेरि
त्यो त्यति डराउनु भएको छ तपाईँहरू, यति आक्रोश किन तरङ्गित हुनुहुन्छ?
होइन यो डराउने र नडराउने विषय भएन, यो डराउने नडराउने विषय भएन यो चाहिँ हैन।
ओली, केपी शर्मा ओली र रमेश लेखकलाई गिरफ्तार गर भनेर जेनजीहरूले यत्रो भन्नसम्म पनि उहाँहरूलाई अनुसन्धानमै ल्याउन सकेका छैन सरकारले।
त्यस कारणले गर्दाखेरि कुरा के हो त भन्दाखेरि चाहिँ न्यायिक ढङ्गले कानुनी रूपले त्रुटि भएका ठाउँहरूमा, गल्ती भएका ठाउँहरूमा न्यायिक ढङ्गले राज्यका अङ्गहरूले आफ्नो ढङ्गले हेर्ने कुरा, छानबिन गर्ने कुरा, सत्य तथ्य पत्ता लगाउने कुरा त्यो आफ्नो प्रक्रिया छ हैन। सरकार भनेको त पोलिटिकली रूपले राज्यको नेतृत्व गर्ने अङ्ग हो हैन। राज्यको नेतृत्व गर्ने अङ्गले त हेर्ने के हो त भन्दाखेरि उसले कसरी मुलुकमा तपाईँको शान्ति सुरक्षा कायम राख्ने, कसरी निर्वाचन सम्पन्न गर्ने, यो सरकारको कार्यभार त निर्वाचन सम्पन्न गर्ने कार्यभार मात्रै हो नि हैन।
भर्खर राजदूत फिर्ता बोलाएको छ यो सरकारले, सर्वोच्चले चाहिँ अहिले फिर्ता नबोलाऊ भनेको छ, तर सरकारले चाहिँ फिर्ता बोलाउन अडिग ल्याएको छ।
हो त्यस कारणले गर्दाखेरि अन्तरिम सरकारको कार्यभार नै, म्यान्डेट नै कति मात्रै हो त भन्दाखेरि जसरी भए पनि शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गर्ने कुरा हो हैन। चुनावी वातावरण सृजना गरेर चुनाव सम्पन्न गर्ने कुरा हो, अन्यत्र हात हाल्ने विषय त होइन त हैन। चुनावी म्यान्डेटभन्दा बाहिर गएर चाहिँ तपाईँको चाहिँ दलहरूमाथि हमला गर्ने, दलहरूलाई प्रतिशोध लिने, बदला लिने प्रक्रियाबाट जान थाल्यो भनेदेखि त त्यो त चुनावी वातावरण बनाउने कुरा त आउँदैन त त्यसले त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चुनावी वातावरण बनाउनका लागि चुनावमै केन्द्रित भएर अन्तरिम सरकार लाग्नुपर्छ।
अन्तरिम सरकारको म्यान्डेट भनेर भनेको चाहिँ चुनाव गराउने भन्दा दायाँ बायाँ गर्न पाउँदैन, मिल्दैन पनि चाहिँ अहिलेको संविधानले दिँदैन होइन। त्यस कारणले गर्दाखेरि अब संविधानै मिच्ने, संविधानै फाल्ने, संविधानै चाहिँ केही बर्खिलापमा जाने हो भने त त्यो अर्कै कुरा भयो होइन।
होइन, सरकारले चाहे पनि यहाँको ब्युरोक्र्याट छ होइन, यहाँको चाहिँ प्रहरी सङ्गठन छ, अन्य निकायहरू छन् जसले चाहिँ देशको माया गर्छन्, राष्ट्रलाई माया गर्छन्, भोलि त्यो स्थिति आउँदाखेरि के हुन्छ भन्ने मूल्याङ्कन गरिरहेका छन्।
अन्यथा
यति धेरै तरङ्गित हुनुपर्ने स्थिति छैन जस्तो लाग्छ देव गुरुङजी।
होइन, यो चाहिँ होइन, तरङ्गित र नतरङ्गितको प्रश्न भएन, तरङ्गित र नतरङ्गितको प्रश्न भएन, होइन होइन,
यदि सरकारले चाहेको भए त अहिले प्रहरीलाई परिचालन गराएर तुरन्तको तुरन्त क्र्याकझ्याप गर्न सक्थ्यो। ओमप्रकाश अर्याल त आज मेन मेन नेताहरूलाई पक्रिन चाहनुहुन्छ, उहाँको त अहिले अस्ति आइसक्यो स्टेटमेन्ट।
तरङ्गित र नतरङ्गितको प्रश्न होइन। यहाँ त मुलुकको डेमोक्रेसीको स्थिति के हुन्छ, राष्ट्रियताको स्थिति के हुन्छ, चैत्र 24 गतेको परिघटनाको बारेमा कसैले परिकल्पना गरेको थियो त? संविधानले परिकल्पना त गरेको थिएन होइन। तर पनि त चाहिँ त्यस्तो खालको परिघटना किन घट्यो त भन्दाखेरि यहाँ कुनै न कुनै प्रकारको युक्रेन दोहोऱ्याउने प्रकारको कतै न कतै अन्तरकुन्तरमा कन्सपिरेसी छ भन्ने देखाउँछ चाहिँ होइन। अब यही कन्सपिरेसी चाहिँ को सन्दर्भमा, यो सरकारको सन्दर्भमा कन्सपिरेसीको थ्योरीसँग चाहिँ तपाईँको अलग भएर चाहिँ हेर्न चाहिँ मिल्छ त भन्दाखेरि त मिल्दैन चाहिँ होइन। यो कन्सपिरेसीको थ्योरीको चाहिँ प्रिन्सिपलको आधारमा हेर्नु पऱ्यो नि यो श्रृङ्खला त। त्यसको लागि सेन्ट्रम कहाँ देखियो त भन्दाखेरि मैले अघि नै भने चुनावको लागि भनेर चाहिँ म्यान्डेट चुनावको लागि भनेर भनेको छ, तर चाहिँ कदम चालेको छ के त भन्दाखेरि नेताहरूको विरुद्धमा बदला लिने प्रक्रिया त कृष्णबहादुर महराबाट सुरु गर्यो त। फ्याक्ट त छ त, घटनाक्रम त, तथ्य त छ त। त्यो तथ्यलाई चाहिँ अगाडि
त्यो त अब अदालतले त्यो किसिमको आदेश गर्यो, पक्राउ पर्नुभयो, अनुसन्धानले पक्राउ गर्यो उहाँलाई।
त्यो त त्यही त अब सरकारले त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ बदला लिने प्रक्रियाबाट गएपछि त, बदला लिने प्रक्रियाबाट गएपछि त अदालत पनि त निरीह छ त। अदालत, सर्वोच्च अदालत तोडफोड भएको छ होइन, सबै तोडफोड भएको छ, सबै आतङ्कित, सबै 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 टेरोराइज भएको अवस्था छ होइन, टेरोराइज भएको अवस्था छ।
अदालतले त अस्ति भनिदिइसक्यो नि राजदूत फिर्ता नबोलाऊ भनेर डिसिजन गरिदिइसकेको छ।
अदालत तोडफोड हुन्छ, पुराना मिसिलहरू सब जल्छन्, न्यायाधीशहरू त्यसरी आतङ्कित हुन्छन् भन्ने कुरा अहिलेको संविधानले परिकल्पना त गरेको थिएन त, अहिलेको स्टेटको सिस्टमले परिकल्पना गरेको त थिएन त, तर भयो त होइन। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म अदालतले रेगुलर कोर्ट राखेर चाहिँ सुचारू गर्ने गाह्रो परिरहेको अवस्था छ। यो किन पैदा भयो त भन्दाखेरि चाहिँ यो कन्सपिरेसीको थ्योरीले के गर्छ त भन्दाखेरि स्टेटको सिस्टमलाई भताभुङ पार्छ, संविधानलाई भताभुङ पार्छ, संविधान नियम कानुनी सबै कुराहरूलाई सिस्टमलाई भताभुङ पारेर तोडफोड गरेर आगजनी गरेर तोडफोड भताभुङ पारेर स्टेट लेस बनाइदिने अथवा स्टेट विहीन बनाइदिने, विफल तुल्याइदिने चाहिँ यसको प्रिन्सिपल त्यो हो चाहिँ। त्यस कारणले स्टेट विहीन प्रकारको राज्य विफल बनाउने प्रकारको प्रक्रियामा यो कन्सपिरेसीको थ्योरीले तपाईँको चाहिँ राज्यका अङ्गहरूमा कामै गर्दैन भनेर भन्न मिल्दैन, काम गर्न सक्छ। त्यसको बारेमा सजग रहनुपर्छ भन्ने कुरा हो। पोलिटिकल पार्टीहरू पनि सजग रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने कुरा मात्रै हो मैले।
हस् देव गुरुङज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकहरू, कार्यक्रममा आज मुलुकको पछिल्लो परिस्थिति, भाद्र 23 र 24 को जेनजी विद्रोह पछि उत्पन्न राजनैतिक माहौल र फागुन 21 मा निर्वाचन गर्न कतिको सम्भव छ, सरकारले के कस्ता कार्यहरू गरिरहेको छ र माओवादीको आजको बटम लाइन के हो, कम्युनिस्ट एकता कुन चरणमा पुगेको छ, आज यिनै पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि समय समाप्त भएको छ। नमस्कार।